नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। ग्यास सिलिन्डर विस्फोटबाट घाइते सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगियो। उपचार मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा गरिने। प्रधानमन्त्री र एमाले अध्यक्षबीच राष्ट्रपति निर्वाचनका बारेमा छलफल। राष्ट्रपतिमा ठूला दलबीच राष्ट्रिय सहमति कायम होस् भन्ने प्रधानमन्त्रीको चाहना। काठमाडौँ स्थित बालाजुको लोत्से मल तोडफोड, चोरी तथा प्रहरीको गाडी आगजनी घटनामा संलग्न थप 15 जना पक्राउ। पक्राउ पर्नेमा विद्यार्थी, ड्राइभर र सहचालक। नुवाकोटको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइते। घाइतेहरूको त्रिशुली अस्पतालमा उपचार हुँदै। जनक शिक्षा सामग्री केन्द्रद्वारा पाठ्य पुस्तक छपाई कार्यमा तीव्रता। आगामी चैत 15 गतेभित्र सबै पाठ्य पुस्तक छापिसक्ने केन्द्रको लक्ष्य। र सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष। समुद्रभित्र गर्मी बढ्नु नै ग्लोबल वार्मिङको थप प्रमाण भएको वैज्ञानिक अध्ययनको निष्कर्ष। समाचार अब विस्तारमा। हिजो राति एलपीजी ग्यास सिलिन्डर विस्फोटबाट घाइते हुनुभएका नेपाली कंग्रेसका नेता तथा सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। श्री एयरलाइन्सको विमान मार्फत भारतको मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा थप उपचारका लागि चिकित्सकको टोलीसहित त्यसतर्फ लगिएको हो।
ग्यास सिलिन्डर विस्फोटबाट घाइते हुनुभएका नेपाली कांग्रेसका नेता तथा सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। सांसद भण्डारीलाई श्री एयरलाइन्सको चार्टर विमान मार्फत आज दिउँसो भारतको मुम्बई लगिएको हो। उहाँको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचार हुने बताइएको छ। सघन उपचार विशेषज्ञ चिकित्सकहरूको मेडिकल एयर इभ्याकुएसन टोलीसहित उहाँलाई भारत पठाइएको हो। किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पतालका चिकित्सकहरूको सल्लाह बमोजिम सांसद भण्डारीलाई थप उपचारका लागि मुम्बई लगिएको हो। अस्पतालले जारी गरेको विज्ञप्तिमा भण्डारीको स्वास्थ्य अवस्था जटिल भएकोले थप उपचारका लागि नेपाल बाहिरको सुविधा सम्पन्न अस्पतालमा लैजान सिफारिस गरिएको छ। जलेर घाइते भण्डारीको अनुहार, दुवै हात र दुवै खुट्टामा गरी 25 देखि 30% जलन भएको चिकित्सकहरूले बताएका छन्। त्यसैगरी श्वासनलीमा तातो हावा र धुवाको कारणले जलन भएको हुन सक्ने पनि अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उपचारका लागि भारत लगिएका सांसद भण्डारीलाई श्वास प्रश्वासमा सहजताका लागि मेकानिकल भेन्टिलेटरको प्रयोग गरिएको छ। घटनामा घाइते हुनुभएका सांसद भण्डारीका 86 वर्षीय आमा हरिकला भण्डारीको उपचारका क्रममा किर्तिपुर अस्पतालमा निधन भएको छ। उहाँको शरीरमा 70% बढी जलन भएको बताइएको छ। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति करिब 10 बजेतिर ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी र उहाँकी आमा जलेर घाइते हुनुभएको थियो। उहाँहरूलाई गैराती नै उपचारका लागि किर्तिपुर वर्ण अस्पतालमा लगिएको थियो। गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाली कंग्रेसका सांसद भण्डारी बुधबार एउटा विवाह समारोहमा सहभागी भई फर्किनु भएपछि घटना भएको हो। बुद्धनगर स्थित निवासको भुइँतलामा आमासँगै बस्दै आउनुभएका भण्डारीलाई उहाँका आमाले गनाएको बताएपछि भान्सा कोठामा गएर बत्ती बाल्ने बित्तिकै विस्फोटको आवाजसहित आगालागी भएको देखिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। यसैबीच जलेर घाइते हुनुभएका सांसद एवं कांग्रेस नेता भण्डारीको स्वास्थ्य अवस्थाबारे अस्पतालमै पुगेर कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल लगायतले जानकारी लिनुभयो। यसैगरी नेपाली कंग्रेस सहित विभिन्न दलका नेता, कार्यकर्ता र शुभचिन्तकहरूको पनि आज बिहानैबाट अस्पताल भीड लाग्यो। क्यामेरामा विनिता रिजालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा राष्ट्रपति निर्वाचन, सरकारले गरिरहेका काम र मन्त्री परिषद लगायतका विषयमा छलफल भएको छ।
राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै जाँदा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच लामै छलफल भयो। प्रधानमन्त्रीसँग भेटघाट र छलफलका लागि ओली बिहान 10 बजे बालुवाटार पुग्नु भएको थियो। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम विगतमा नचल्दा भएका दुर्घटनाबाट शिक्षा लिनुपर्ने भनाई राख्नु भएको छ।
त्यसैगरी प्रतिनिधि सभामा पुस 26 गते प्रधानमन्त्रीलाई प्राप्त विश्वासको मतलाई जोगाएर लानुपर्ने भनाई प्रधानमन्त्रीले राख्नुभयो। आगामी राष्ट्रपति निर्वाचनका सन्दर्भमा प्रधानमन्त्रीले राष्ट्रपति संविधानको रक्षक र अभिभावक हुने भएकाले त्यो जिम्मेवारी बोक्न सक्ने व्यक्तित्व हुनुपर्ने र यसका लागि ठूला दलबीच राष्ट्रिय सहमति कायम होस् भन्ने चाहेको पनि बताउनु भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा एमाले अध्यक्ष ओलीले भने एमाले प्रस्तुत गर्ने उम्मेद्वारलाई राष्ट्रपति निर्वाचित गर्नुपर्ने भनाई राख्नु भएको छ। राष्ट्रपतिका लागि यही फागुन 25 गते निर्वाचन मिति तय गरिएको छ। आगामी राष्ट्रपति निर्वाचनमा सहमति कायम गरी छलफलबाटै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड़ दिँदै आउनु भएको छ। तर एमाले अध्यक्ष ओलीले भने सहमति अनुसार राष्ट्रपतिमा एमालेको दावी रहने, त्यसै अनुसार अघि बढ्नुपर्ने बताउँदै आउनु भएको छ। राष्ट्रपति निर्वाचनका विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच पटक पटक वार्ता हुँदै आएको छ। यसैबीच राष्ट्रपतिबारे नेकपा माओवादी केन्द्रले आधिकारिक निर्णय गर्ने समाचार सार्वजनिक भइरहँदा आज फेरि उहाँहरूबीच भेटवार्ता भएको हो।
हाम्रै नेतृत्वमा एउटा नयाँ राष्ट्रिय सहमतिको स्थिति सिर्जना भएको छ, त्यो वातावरण बनेको छ। राष्ट्रपति चयन गर्दा त्यो परिस्थितिलाई सम्बोधन गर्न उपयुक्त हुन्छ र आवश्यक हुन्छ भन्ने हाम्रो धारणा हो।
प्राय भेटवार्तामा प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय सहमतिबाटै अघि बढ्नुपर्ने पक्षमा रहनु भएको छ भने एमाले अध्यक्ष ओली एमालेको प्रस्तावमा नै सहमति बन्नुपर्ने बताउँदै आउनु भएको छ। राष्ट्रपतिको मनोनयन गर्न अब एक साता मात्रै हुँदा पनि हालसम्म कुनै पनि राजनैतिक दलले राष्ट्रपतिको उम्मेद्वार को हुने भनेर सार्वजनिक गरेका छैनन्।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा योजना मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपति चुनावको विषयलाई लिएर वर्तमान समीकरण नभत्कने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै मन्त्री श्रेष्ठले वर्तमान समीकरणलाई कसैले बदल्न नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिमा राष्ट्रपतिको चुनाव हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस सहितका सबै पार्टीहरूबाट समर्थन प्राप्त भएको हुँदा राष्ट्रिय सहमतिलाई प्राथमिकता दिइने उहाँको भनाइ छ। उहाँले राष्ट्रपति चुनावमा कांग्रेस सहितका दलहरूलाई समेट्ने गरी राष्ट्रिय सहमति कायम गरिने बताउनुभयो।
राखेका छन्। उनीहरूले नै सही दृष्टिकोण, सही नीति, सही कदम र विश्वासको वातावरण सिर्जना गर्न सक्नुपर्छ। हामी चाहन्छौँ त्यस्तो परिस्थिति को सुदृढ परिस्थिति निर्माण गरेर यसलाई अगाडि बढाउँ।
नेपाल प्रहरीले फागुन 1 गते सोमबार नयाँ बस पार्कमा सञ्चालित लोसे मल तोडफोड तथा चोरी र प्रहरीको गाडी आगजनी घटनामा संलग्न 15 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मजदूर आन्दोलनको नाममा प्रहरीको गाडी, प्रहरीको पोस्टमा आगजनी र लोसे मलमा तोडफोड गर्ने 15 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले आगजनी तथा तोडफोड गर्नेमा विद्यार्थी, चालक, सहचालक र अपराधीहरू रहेको जानकारी दिनुभयो। गत सोमबार यातायात मजदूरले आफ्ना माग पूरा गर्नुपर्ने भन्दै आन्दोलन गरेका थिए। आन्दोलन उग्र बनेपछि प्रदर्शनकारीले प्रहरी वृत्त बालाजुको दुईवटा गाडी र अस्थायी प्रहरी बीट जलाएका थिए भने नयाँ बस पार्क स्थित लोसे मल तोडफोड गर्नुको साथै त्यसभित्र पसेर मोबाइल लुटपाट गरेका थिए। पक्राउ परेका माथि चोरी तथा डाका मुद्दामा अनुसन्धान भइरहेको प्रवक्ता राठौरले जानकारी दिनुभएको छ। यसअघि बुधबार मात्रै प्रहरीले 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। नुवाकोटमा बस दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। बटारबाट तारकेश्वर गाउँपालिका 1 दाङसिङ जाँदै गरेको यात्रुवाहक बस अपराह्न विदुर नगरपालिका 12 चैनपुरमा दुर्घटना भएको हो। दुर्घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजनाको त्रिशुली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मृतकहरू विदुर नगरपालिका 3 का 73 वर्षीय बाबुराम दजी र वडा नम्बर 6 का रामप्रसाद अर्यालको शनाखत भएको र अर्का मृतक महिलाको पहिचान खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। घाइतेहरूको घटनास्थलबाट उद्धार गरी त्रिशुली अस्पतालमा उपचारको उपचार भइरहेको छ। सड़कबाट अन्दाजी 50 मिटर तल पुगेको बस दुर्घटनाको कारण भने खुलेको छैन। बसका यात्रु ज्ञानबहादुर तामाङले बसको ब्रेक फेल भएर दुर्घटना भएको र आफूले सीट समातेर ज्यान जोगाएको जानकारी दिनुभएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। जनक शिक्षा सामग्री केन्द्रले यसपटक समयमै विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउने लक्ष्यका साथ पाठ्य पुस्तक छपाई कार्यलाई तीव्रता दिएको छ। आगामी चैत 15 गतेभित्र सबै पाठ्य पुस्तक छपाई गरेर विक्रेतासँग पुर्याउने गरी 24 घण्टा पाठ्य पुस्तक छपाईको काम भइरहेको केन्द्रले जनाएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उच्चस्तरीय टोलीले जनक शिक्षा सामग्री केन्द्रको स्थलगत अनुगमन गरी पाठ्यपुस्तक छपाईको अवस्थाका बारेमा जानकारी लिएको हो। सामग्री केन्द्रमा पुस्तक छपाईको अवस्थाका बारेमा अनुगमन निरीक्षण गर्न पुगेका प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयका अधिकारीहरूसँग केन्द्रका महाप्रबन्धक अनिल कुमार झाले यस वर्ष पाठ्यपुस्तकको अभावको गुनासो नआउने गरी काम भइरहेको जानकारी गराउनुभयो। अघिल्ला वर्षहरूमा जस्तो यस वर्ष पाठ्यपुस्तकको अभाव हुन नदिन अतिरिक्त कर्मचारीहरू खटाई 24 घण्टा पाठ्यपुस्तक छपाईको काम भएकोले शैक्षिक सत्र सुरु हुन साथ सबै विद्यार्थीको हात हातमा पुस्तक पुग्ने महाप्रबन्धक झाले बताउनुभयो। आगामी शैक्षिक सत्रका लागि 10 कक्षासम्म 2 करोड 40 लाख पुस्तक छपाई आवश्यक पर्ने केन्द्रले जनाएको छ। जसमध्ये 1 देखि 5 कक्षासम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी कम्पनीलाई दिएको छ। त्यसका लागि 13वटा प्रेस तथा छापाखानाको छनौट गरिएको छ। निजी क्षेत्रका छापाखानाले पनि यही फाउनको दोस्रो सातादेखि पुस्तक छाप्ने काम सुरु गर्ने केन्द्रले जनाएको छ। कक्षा 6 देखि 10 कक्षासम्मका लागि आवश्यक 1 करोड 50 लाख पुस्तक मध्ये 79 लाख पुस्तकको छपाई सम्पन्न भइसकेको छ। बाँकी पुस्तक पनि चैत 15 भित्रै छपाई सकिने केन्द्रले बताएको छ। केन्द्रले हरेक दिन 1,60,000 पुस्तक बाइन्डिङ गर्ने गरेको छ। त्यसलाई बढाएर 2 लाख बढी पुर्याउने लक्ष्य राखिएको छ। निरीक्षण अनुगमनको क्रममा शिक्षा मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले पाठ्यपुस्तक समयमै छपाईसँगै पाठ्यपुस्तक छपाईको गुणस्तरमा पनि ध्यान दिन आग्रह गर्नुभयो। वर्षौंदेखि शैक्षिक सत्र सुरुमा मात्र नभई सकिँदा समेत विद्यार्थीको हातमा पुस्तक नपुग्ने समस्या रहेको भन्दै यस वर्ष त्यो समस्या दोहोरिन नदिन यसअघि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। शैक्षिक सत्र नजिकिँदै गर्दा प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयले अनुगमन एवं निरीक्षणलाई निरन्तरता दिएको छ। प्रद्युम्न ढुङ्गेलको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
प्रतिनिधि सभा नियमावली मस्यौदा पारित भएको छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको आजको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कार्यवाही र सदन वा समितिको कार्यविधि बनाउन नियमावली मस्यौदा पारित गरेको हो। प्रतिनिधि सभामा राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अंगका पदाधिकारीलाई कार्यकालको अन्तिममा महाभियोग लगाउने प्रस्ताव आएमा के गर्ने भन्ने टुङ्गो लगाउँदै मस्यौदा समितिले नियमावली टुंग्याएको छ। महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउने तर समय अभावले महाभियोग निष्कर्षमा पुर्याउन नसकेमा नयाँ निर्वाचनबाट आउने संसदले आवश्यक निर्णय गर्ने व्यवस्था गरिएको छ। समितिबाट पारित भएको मस्यौदा संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउनेछ। पवित्र बागमती नदीमा जल प्रवाह गर्ने उद्देश्यले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा धाप ड्यामको निर्माण सम्पन्न भएको छ। शिवरात्रिका अवसरमा बागमती नदीमा स्वच्छ पानी प्रवाह गर्ने उद्देश्यले ड्यामबाट पानी प्रवाह गरी उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनले आजै उद्घाटन गर्नुभयो।
सुन्दरी जलबाट 18 किलोमिटरको दूरीमा एउटा सुन्दर तलाउ भेटिन्छ। वरिपरि जंगल र बीचमा रहेको यो सुन्दर तलाउ प्राकृतिक भने होइन। झण्डै 7 वर्ष अघि निर्माण थालिएको जलाशययुक्त धाप ड्यामको निर्माण सम्पन्न भएको छ। विशेष समारोहका बीच उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनले धाप ड्यामबाट बागमती नदीमा पानी पठाएर उद्घाटन गर्नुभयो। धाप ड्याममा अहिले भरिभराउ पानी रहेको छ। बागमती सभ्यताको संरक्षण एवं पवित्र बागमती नदीमा जल प्रवाह गर्ने उद्देश्यले धाप ड्यामको निर्माण गरिएको हो। पछिल्लो समय बागमती नदी दुर्गन्धित ढल बग्ने भएकाले नदी सफाई तथा सुक्खायाममा पनि जल प्रवाह गर्ने उद्देश्यले ड्यामको निर्माण गरिएको हो। कार्यक्रममा उप प्रधानमन्त्री लिङ्गदेनले ड्यामको निर्माणले पवित्र बागमती नदीलाई पुरानै अवस्थामा फर्काउन सघाउ पुर्याउने बताउनुभयो। साथै निकुञ्जभित्रका वन्यजन्तुका लागि पनि पानीको प्रबन्ध हुने बताउनुभयो। साथै ड्याम निर्माण भएको स्थानसम्म पुग्नका लागि पक्की सड़क निर्माणमा अवरोध गर्न नहुने बताउनुभयो। पक्की सड़क निर्माण भएमा पर्यटनको प्रचुर सम्भावनालाई ड्यामले अझ बढाएको उप प्रधानमन्त्री लिङ्गदेनको भनाइ छ।
र जब नागमती ड्याम बन्छ, प्राविधिकहरूको यसमा संलग्न साथीहरूको कुरा सुन्दाखेरि चाहिँ अनि चाहिँ बागमतीमा हाम्रो परिकल्पना अनुसारको पानी बग्छ भन्ने मैले सुनेको छु र त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न हामी सबैको सकारात्मक प्रयास रहोस्।
कार्यक्रममा शहरी विकास मन्त्री विक्रम पाण्डेले ड्यामको निर्माण भए पनि ड्याम वरिपरि वर्षातको समयमा हुन सक्ने कटान र पहिरो नियन्त्रणका लागि बायो इन्जिनियरिङको काम थाल्न आवश्यक रहेको बताउनुभयो।
विदेशीले त लगानी गरिदिने हो। यो देश बनाउने काम नेपाली जनताहरूले र तपाईँ हामीले हो र तपाईँहरू जस्ता इन्जिनियरले हो र निर्माण व्यवसायी साथीहरू हो, यहाँहरूले हो। यहाँहरूले यो आफ्नो देशको माया गरेर अगाडि बढ्नु भएन भने अनि यो देश कसले बनाइदिन्छ?
कार्यक्रममा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमल्सिनाले ड्यामको निर्माणले बागमती नदीको स्वच्छतालाई कायम राख्न सघाउ पुर्याउने बताउनुभयो। साथै शिवपुरी नागार्जुन क्षेत्रभित्रै अर्को नागमती ड्याम निर्माणको पनि थालनी भइसकेको जानकारी दिनुभयो। दुईवटा ड्यामको निर्माण सम्पन्न भएसँगै बागमतीलाई पूर्ण रूपमा स्वच्छ पानी बग्ने नदी बनाउन सकिने उहाँको भनाइ छ।
बागमती सभ्यताले अहिले 20 वर्ष गुरु योजना अन्तिम चरणमा पुर्याएको छ। त्यो गुरु योजनालाई पास गरेर, क्याबिनेटबाट पास गरेर हामी लागू गरेर त्यसपछि हामी वर्षको 5-10 अरब मात्रै होइन, 20 अरब रुपियाँ खर्च गरेर बागमती सभ्यतालाई चाहिँ जस्तो अघि हामीले माननीयज्यूले भन्नुभयो पहिलाकै रूपमा पुर्याउने, त्यो रूपमा पुर्याउने गरी हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्दैछौँ।
एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा निर्माण गरिएको ड्याम 49 करोड़को लागतमा सम्पन्न भएको हो। ड्याम 12 हेक्टर क्षेत्रफलमा फैलिएको छ। साथै यसको उचाइ 24 मिटर रहेको छ। ड्याममा करिब 12 लाख घनमिटर पानी अट्ने क्षमता छ। ड्याममा जम्मा भएको पानी विशेष चाडपर्वमा 400 लिटर प्रति सेकेन्डका दरले बागमती नदीमा प्रवाह गरिनेछ। शिवपुरी राष्ट्रिय निकुञ्जभित्र निर्माण भएको यस ढाब ड्यामले काठमाडौँ उपत्यकावासीका लागि नजिकको पर्यटकीय स्थलको त निर्माण गरेको छ नै, साथै यस ड्याममा जम्मा गरिएको पानी बागमती नदीमा बगाउँदा यसले बागमती नदीको स्वच्छतालाई पनि कायम गर्ने विश्वास लिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, गोकर्णेश्वर नगरपालिका, शिवपुरी।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले आज पत्रकार सम्मेलनमा सोभ्यू निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुभयो। कार्यतालिका अनुसार समानुपातिक र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता फागुन 27 गतेलाई तोकिएको छ। यस्तै कार्यतालिका अनुसार मतदान चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म तोकिएको जानकारी दिनुभयो। सोभियो निर्वाचनको कार्यतालिका प्रकाशनपछि क्याम्पसको वार्षिक प्रणाली अन्तर्गतका स्नातक प्रथम वर्षको विद्यार्थी भर्ना बन्द गरिएको छ। त्रिवीमा 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीमा निर्वाचन गर्न लागि हो। सोभियोको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष र सहायक सचिव तथा 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी 23औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत हुन नसकेपछि मतदानबाट नेतृत्व चयन गर्न लागि हो। अखिलले मतदानका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको छ। अध्यक्षका लागि वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने, महासचिव समिक बडालको उम्मेदवारी परेको छ। वाङचो योन्जनले भने आफ्नो उम्मेदवारी फिर्ता लिँदै समिक बडाललाई समर्थन गरेका छन्। महाधिवेशनले 179 सदस्यीय केन्द्रीय कमिटि चयन गर्नेछ भने जसअनुसार उपाध्यक्ष 4 जना र सचिव 10 जना चयन हुनेछन्। 15-15 सदस्यीय 3वटा आयोग पनि गठन गरिनेछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दान बहादुर केसीले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। केसीले सार्वजनिक सेवामा प्रवेश गरेदेखि आर्जन गरेको रकम मध्ये 3 करोड़ 51 लाख रूपियाँ वैधानिक देखिएको र 2 करोड़ 10 लाख रूपियाँ अवैधानिक देखिएको आयोगले जनाएको छ। केसीले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरूपयोग गरी गैर कानूनी रूपमा आर्जन गरेको स्रोत नखुल्ने सम्पत्ति जफत गरी कानूनी कारवाही गर्न आयोगले माग गरेको छ।
केसीका श्रीमती सुशीला पण्डितको नाममा जग्गाहरू खरिद, घर निर्माण तथा बैंक खाताहरूमा रकम मौजदात भएकाले पण्डितलाई समेत प्रतिवादी कायम गरेर विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको आयोगले जनाएको छ। सर्वोच्च अदालतले निर्वाचन खर्च विवरण नबुझाउने स्थानीय तहका उम्मेद्वारलाई तत्काल कुनै कारवाही नगर्न अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दर्ता गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगले जरिवाना तोकेका उम्मेद्वारलाई तत्काल कारवाही नगर्न अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले 31 भदौ 2079मा स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरेका तर खर्च विवरण नबुझाएका उम्मेद्वारहरूलाई जरिवाना तिराउने निर्णय गरेको थियो। निर्णय विरूद्ध काठमाडौँ महानगरपालिकाका मेयर शाह सर्वोच्च अदालत जानुभएको थियो। निर्वाचन आयोगले गरेको निर्णयमा संवैधानिक तथा प्रक्रियागत त्रुटिको प्रश्न उठेको भन्दै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जरिवाना तिराउने लगायतका कुनै कारवाही नगर्न आदेश दिएको हो।
ओखलढुङ्गाको माने भन्ज्याङमा गाउँपालिका 3 को उबुमा रहेका दुईवटा सामुदायिक वनमा मंगलबार साँझबाट लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। स्थानीय फोकुल सामुदायिक वन तथा आहाले सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेको हो। डढेलोबाट करिब 200 हेक्टर वन क्षेत्र जलेर नष्ट भएको माने भन्ज्याङ गाउँपालिका 3 का वडा अध्यक्ष जितेन्द्र राईले जानकारी दिनुभयो। जोखिममा रहेका फोकुल र सिन्काकु गाउँ क्षेत्रको डढेलो हिजो राति नेपाली सेना, नेपाल प्रहरी, जनप्रतिनिधि, स्थानीय बासिन्दा लगायतको टोलीले नियन्त्रणमा लिएको थियो। तर बोयामकु क्षेत्रको सजिलो क्षेत्रको डढेलो नियन्त्रणमा आए पनि अप्ठ्यारो भिडमा फैलिएको डढेलो अझै नियन्त्रण बाहिर रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब परीक्षक दीपक बहादुर केसीले बताउनुभयो। डढेलोबाट तत्काल कुनै बस्ती जोखिममा नरहे पनि ठूलो मात्रामा वन पैदावार जलेर नष्ट भएको प्रहरीको भनाइ छ। वर्षा हाम्रो कृषि प्रणालीको आधार हो। यसको वरपर कृषि कर्म घुम्छ। देशका अधिकांश ठाउँमा आकाशे पानीकै भरमा खेतीपाती हुने गर्दछ। तर यस वर्ष हिउँद लागेदेखि देशभर खासै वर्षा हुन सकेको छैन। वर्षा नहुँदा हिउँ पर्न सकेन भने कृषि उत्पादन पनि घट्ला कि भन्ने चिन्ता किसानमा छ।
यस वर्ष फागुनको पहिलो सातामै चिसो हटिसकेको छ। विगतका हिउँदसँग तुलना गर्ने हो भने यति बेला हिउँदे वर्षापछिको हिउँ पग्लने भएकोले चिसो नै हुन्थ्यो। तर यस वर्ष पुस माघमा पनि देशका अधिकांश ठाउँमा पानी नपरेर हिउँ पर्न सकेन र चिसो कम भयो। हिमाली भेगमा समेत खासै हिउँ देखिएन। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा पानी पार्ने पश्चिमी वायु सक्रिय नभएका कारण यसपटक हिउँदले आफ्नो स्वभाव गुमायो। भूमध्य सागरबाट पानी बोकेको हावा पर्याप्त मात्रामा नआएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धर बताउनुहुन्छ। नेपालमा पानी पर्न पूर्व र पश्चिमबाट पानी बोकेको हावा चल्नुपर्छ। बंगालको खाडीबाट पूर्वी बाटो हुँदै नेपाल छिर्ने हावाले वर्षामा पानी पार्छ। हिउँदमा भने पानी पार्ने हावा भूमध्य सागरबाट आउँछ, तर यो हावाको बाटो भने प्रशान्त महासागरमा हुने हावाको दबावले निर्धारण गर्छ। पश्चिमी प्रशान्त महासागर चिसो भयो भने नेपालमा हिउँदमा कम अथवा पानी नै नपर्न सक्छ। हिउँदमा पानी नपर्नु सामान्य मौसमी चक्र भएको मौसमविदहरू बताउँछन्।
मध्य नेपाल र पूर्वी नेपालमा चाहिँ त्यसको बदलीको मात्रै अवस्था रह्यो र त्यो पश्चिममै त्यसले वर्षा गराइसकेपछि प्रभाव अथवा त्यसमा हुने यो जलवाष्प अथवा आर्द्रता भन्नुपर्छ, त्यो चाहिँ घट्दै गएको भएर सेन्ट्रल र इस्टर्न नेपालमा चाहिँ वर्षा कम भएको चाहिँ पाइयो। अब सिस्टम नै नआएको चाहिँ होइन, तर सिस्टमले चाहिँ होल नेपाल कभर गर्न चाहिँ यसपालि सकेन।
हिउँदे वर्षा नभएपछि देशका विभिन्न ठाउँमा हिउँदे बालीको उत्पादनमा कमी आएको छ। गहुँ, जौ, केराउ, मसुरो लगायतका हिउँदे बाली लगाउने समयदेखि नै पानी नपर्दा लगाइएको बाली धेरैजसो ठाउँमा सुकेका छन् भने भएका ठाउँमा पनि थोरै मात्रामा उत्पादन भएको छ। कृषि विज्ञका अनुसार छोटा जरा हुने बालीलाई पानी धेरै चाहिने र लामो जरा हुनेलाई अलि कम पानी भए पनि उत्पादन लिन सकिन्छ।
असोजसम्म त हाम्रो वर्षा हुन्छ, त्यसपछि गएर कार्तिकमा एक वर्ष, पुसमा एक वर्ष र माघमा एक वर्ष भयो, 3 वर्ष भयो भने नेपालको बाली नाली असाध्यै राम्रो हुन्छ र हामीलाई यसले ठूलो मद्दत गर्छ र हाम्रो चाहिँ राष्ट्रिय उत्पादन वृद्धि हुन्छ।
आकाशे पानीको भरमा खेती लगाउन बाध्य नेपाली किसानहरूलाई समयमा पानी नपर्दा वर्षभरि के खाउँ भन्ने चिन्ता सुरु भइसकेको छ। सिंचाई सुविधा पुर्याउन केही ठाउँमा प्रयास भइरहेको भए पनि धेरै ठाउँमा सिंचाई पुग्न सकेको छैन। एकातिर जलवायु परिवर्तन, अर्कोतिर सिंचाई सुविधा नहुँदा किसानहरू सबैजसो समस्यामा पर्ने गरेका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
बाढीले क्षति पुर्याएपछि निर्माण कार्य रोकिएको मुगुको बिराबगढ साना जलविद्युत आयोजनाको निर्माण छिटो अघि बढाइदिन स्थानीय बासिन्दाले सम्बन्धित निकायसँग आग्रह गरेका छन्। गत असोजको तेस्रो साता परेको अविरल वर्षापछि गएको बाढी पहिरोले आयोजनामा क्षति पुर्याएपछि निर्माणको काम अझै शुरू हुन सकेको छैन। 500 किलोवाट क्षमताको आयोजनाको 30% काम भएपछि बाढीले क्षति पुर्याएको थियो। करिब 27 करोड़ रूपियाँको लागतमा निर्माण भइरहेको आयोजनाबाट उत्पादन हुने 500 किलोवाट विद्युत खट्याङ गाउँपालिकाका 22,000 जनसंख्यालाई आपूर्ति गर्ने कार्यक्रम रहेको आयोजनाले जनाएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। ग्यास सिलिन्डर विस्फोटबाट घाइते सांसद चन्द्र भण्डारीलाई थप उपचारको लागि भारत लगियो। उपचार मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा गरिने। प्रधानमन्त्री र एमाले अध्यक्षबीच राष्ट्रपति निर्वाचनका बारेमा छलफल। राष्ट्रपतिमा ठूला दलबीच राष्ट्रिय सहमति कायम होस् भन्ने प्रधानमन्त्रीको चाहना। काठमाडौँ स्थित बालाजुको लोसे मल तोडफोड, चोरी तथा प्रहरीको गाडी आगजनी घटनामा संलग्न थप 15 जना पक्राउ। पक्राउ पर्नेमा विद्यार्थी, चालक र सहचालक। नुवाकोटको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइते। घाइतेहरूको त्रिशुली अस्पतालमा उपचार हुँदै। जनक शिक्षा सामग्री केन्द्रद्वारा पाठ्यपुस्तक छपाई कार्यमा तीव्रता। आगामी चैत 15 गतेभित्र सबै पाठ्यपुस्तक छापिसक्ने केन्द्रको लक्ष्य। सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष। समुद्रभित्र गर्मी बढ्नु नै ग्लोबल वार्मिङको थप प्रमाण भएको वैज्ञानिक अध्ययनको निष्कर्ष।
सिराहामा रहेको प्रादेशिक अस्पताल लहानमा विशिष्टीकृत सेवा विस्तार गर्दै अस्पताललाई रेफरल सेन्टरको रूपमा विकास गर्न Kathmandu institute of child health र प्रादेशिक अस्पताल लहानबीच सम्झौता भएको छ। नेपाल सरकारले 4 वर्ष अगाडि ल्याएको पेन प्लस प्रोजेक्ट युनिसेफको सहयोगमा 4 प्रदेशका 4वटा अस्पतालमा लागू भएको हो। सोही प्रोजेक्ट अनुसार आज सम्झौता भएको छ। ब्लड प्रेसर, डायबिटिज, क्यान्सर, मुटुरोग लगायतका नसर्ने रोग तथा धूमपान, मद्यपान, अनियमित खानपान आदि बारेमा जनचेतना जगाउने उद्देश्यले पेन कार्यक्रम ल्याइएको स्वास्थ्य सेवा विभागको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर फणिन्द्र प्रसाद बरालले जानकारी दिनुभयो।
चाहिँ हामीले यो मध्य प्रदेशको लाहान प्रादेशिक अस्पतालबाट सुरु आजबाट गरिएको छ।
सरकारले भुक्तानी नदिएको भन्दै गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले पाल्पामा रहेको उपचार केन्द्रबाट दिँदै आएको मृगौला डायलिसिस सेवा बन्द गर्ने भएको छ। अस्पतालले सूचना जारी गर्दै डायलिसिस सेवा बापत सरकारले दिनुपर्ने रकम गत साउनदेखि बाँकी रहेको र रकम नहुँदा आवश्यक सामान आयात गर्न समेत नसकिएको उल्लेख गरेको छ। कर्मचारीलाई तलब खुवाउन समेत समस्या भएकाले फागुन 15 गतेदेखि डायलिसिस सेवा स्थगित हुने अस्पतालले जनाएको छ। बुटवलमा रहेको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले पाल्पा सामुदायिक डायलिसिस सेन्टर, लमही सामुदायिक डायलिसिस सेन्टर र वालिङ सामुदायिक डायलिसिस सेन्टरबाट सेवा उपलब्ध गराउँदै आएको छ।
तुइन विस्थापन कार्यक्रम अन्तर्गत दार्चुलाको महाकाली नदीमाथि झोलुङ्गे पुल निर्माण गरिएका छन्। ब्यास गाउँपालिका वडा नम्बर 4 बर्तीघाट र वडा नम्बर 2 मालमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण गरिएको हो। आज औपचारिक कार्यक्रमका बीच दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय, भारत पिथौरागढ़ जिल्लाका जिल्लाधिकारी रिना जोशी र ब्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामीले संयुक्त रूपमा सीमा पुलको उद्घाटन गर्नुभयो। नागरिकको सहज आवागमन र तुइन विस्थापन कार्यक्रम अन्तर्गत पुल निर्माण गरी सञ्चालनमा ल्याइएको दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष भएको अध्ययनले देखाएको छ। यसले विश्वका समुद्रको तापमानमा नयाँ रेकर्ड कायम गरेको एक अध्ययन प्रतिवेदनको निष्कर्ष छ। चीन, संयुक्त राज्य अमेरिका र इटालीका 16वटा इन्स्टिच्युटका 24 जना वैज्ञानिकको टोलीले गरेको अध्ययनले सामुद्रिक तापमानमा उच्च वृद्धि भएको देखाएको हो। सन् 2021को तुलनामा पृथ्वीको महासागरको माथिल्लो 2000 मिटरको भागले ठूलो मात्रामा ताप सोसेको छ। यो तापक्रमले 1.5 लिटर पानी भएका 70 करोड़ केटल उमाल्न पर्याप्त हुने अन्तर्राष्ट्रिय जर्नल एडभान्सेज इन एटमोस्फेरिक साइन्समा प्रकाशित भएको बीबीसीले उल्लेख गरेको छ। विश्वव्यापी तापको 90% भन्दा बढी महासागरमा समाप्त हुने भएकाले जलवायु परिवर्तनको मापनका लागि महासागरीय तापक्रम वृद्धि एक प्रमुख सूचक मानिन्छ। समुद्रभित्र गर्मी बढ्नु नै ग्लोबल वार्मिङको थप प्रमाण भएको वैज्ञानिकहरूको निष्कर्ष छ। सन् 2017 देखि हरेक वर्ष समुद्री तापक्रम वृद्धिको रेकर्ड तोडिएको छ। विश्वव्यापी तापक्रम वृद्धिका लागि महासागरको ढिलो प्रतिक्रियाका कारण समुद्रको तापक्रमको प्रवृत्ति दशकौंसम्म कायम रहने पनि अध्ययनले देखाएको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। बजेट निर्माणका लागि छलफल सुरु गरिरहँदा सरकारलाई स्रोत जुटाउने समस्या परेको छ। बजेट निर्माणको प्रमुख स्रोत राजस्व भएकाले राजस्व चुहावट रोक्ने तथा करका दायरा फराकिलो बनाउने नीति लिने सरकारको तयारी छ।
सरकारले कम स्रोतबाट धेरै काम सम्पन्न गर्न आयात व्यवस्थापन र निर्यातलाई बढाउने नीति अवलम्बन गर्ने भएको छ। बजेट निर्माणका लागि छलफल चलिरहँदा सरकारले उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने विषयलाई प्राथमिकतामा राखेको छ। कोरोना संक्रमण तथा रुस युक्रेनको युद्धका कारण विश्व अर्थतन्त्रमा आएको संकुचनका कारण वैदेशिक ऋण तथा अनुदान समेत खुम्चने सरकारको आकलन छ। स्रोत खुम्चिएपछि राजस्व, अनुदान, वैदेशिक तथा आन्तरिक ऋण लगायतका स्रोतलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको राष्ट्रिय योजना आयोगका प्रवक्ता डाक्टर रामकुमार भुइयाँले बताउनुभयो।
पूर्ण ढंगले हामी अब रेस्ट्रिक्सन गर्ने भन्दा पनि आयातको एउटा राम्रो व्यवस्थापन गर्ने, आयातलाई व्यवस्थापन गर्ने र आयातबाट प्राप्त भएका वस्तु तथा सेवा धेरैजसो फाइनल प्रोडक्ट नभएर इन्टरमिडिएट गुड्सहरू पनि हुन्छ, त्यसलाई चाहिँ उत्पादनसँग जोड्ने, उद्योगसँग जोड्ने, उत्पादन र उत्पादकता बढाउनेपट्टि जोड्ने। त्यसो गर्दा के हुन्छ भने एकातिर हामीसँग राजस्व सङ्कलनमा त्यसले थप टेवा पुर्याउनु भयो, अर्को कुरा राष्ट्रको पुँजी निर्माण गर्न, राष्ट्रिय उत्पादनमा पनि योगदान गर्ने, रोजगारीमा योगदान गर्ने र उद्यमशीलतामा योगदान गर्ने हुनेछ भन्ने हिसाबले आयातलाई व्यवस्थापन गर्ने र निर्यात चाहिँ प्रवर्धन गर्ने। यसो गर्दाखेरि राजस्वको जुन एउटा हाम्रो अहिलेको आयतन छ त्यसलाई चाहिँ हामी बढाउँदै लान्छौँ भन्ने अवस्था छ।
सरकारले कम स्रोतबाट धेरै काम गर्न सकियोस् भन्ने उद्देश्यले निकै महत्वपूर्ण र नगरी नहुने क्षेत्रमा मात्रै खर्च गर्ने र त्यस्ता योजनाहरूलाई मात्रै प्राथमिकतामा राख्ने गरी बजेट छलफल गरिरहेको छ। स्रोतमा आएको संकुचनसँगै सरकारले बजेटको आकार समेत 2 खर्ब 44 अर्ब रुपियाँले घटाइसकेको छ। त्यस्तै अत्यावश्यक बाहेकका सबै खर्च कटौती गर्ने नीति समेत अवलम्बन गरिसकेको छ। बजेटको अर्धवार्षिक समीक्षाले चालु आर्थिक वर्षको कुल बजेटको 15 खर्ब 49 अर्ब 99 करोड़ मात्रै खर्च हुने संशोधित अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। संकटा क्लबलाई पराजित गर्दै जावलाखेल युथ क्लब ललितपुर जारी सातौं राजर्षि जनक कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका 11 स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा भएको सेमिफाइनल खेलमा जावलाखेल युथ क्लब ललितपुर 1-0 गोल अन्तरले विजयी भएको छ। पहिलो सेमिफाइनल खेलमा जित निकालेको जावलाखेल युथ क्लब ललितपुरले कम्तीमा उपविजेताको उपाधि 5 लाख सुरक्षित गरेको छ। पराजित हुँदै संकटा क्लब उपाधि होडबाट बाहिरिएको छ। पहिलो हाफसम्म बराबरी भएको खेलको 50औं मिनटमा जावलाखेलका सुनिल खड्काले गोल गर्दै टीमलाई अग्रता दिलाएका थिए। जावलाखेलका हिसु थपलियाको क्रस पासमा खड्काले गोल गरेका हुन्।
साहसिक खेल प्याराग्लाइडिङको पाइलट उत्पादन गर्ने जिल्ला स्याङ्जा खेलकुदको हब बन्दै गएको छ। केही समय अगाडि 9 राष्ट्रिय खेलकुदको महिला फुटबल र गोल्ड कप प्रतियोगिता सम्पन्न गरेको स्याङ्जामा आइतबारबाट प्रदेश स्तरीय महिला तथा पुरूष भलिबल प्रतियोगिता पनि सम्पन्न गरिएको छ।
पछिल्लो समय स्याङ्जा जिल्ला खेलकुदको हब बन्दै गएको छ। साहसिक खेल प्याराग्लाइडिङ सँगै मैदानमा खेलिने राष्ट्रिय तथा प्रादेशिक स्तरका खेलकुद स्याङ्जामा आयोजना हुन थालेका छन्। युवा पुस्तामा निकै रुचाइएको खेल फुटबल र भलिबल जिल्लामा आयोजना हुँदा यहाँका खेलाडी मात्र होइन, व्यवसायी पनि लाभान्वित बनेका छन्। गत असोजमा 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबल प्रतियोगिता र माघमा राष्ट्रिय स्तरको गोल्ड कप फुटबल आयोजना गरेको स्याङ्जामा पुनः प्रदेश स्तरीय भलिबल प्रतियोगिता आयोजना गरिएको छ। गण्डकी प्रदेशको स्थापना दिवसको अवसरमा प्रदेश स्तरीय मुख्यमन्त्री कप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2079 वालिङ 10 पूर्णामृत खेल मैदानमा आइतबार उद्घाटन भएको हो। 3 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन गर्दै प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले खेलकुदलाई मनोरञ्जन मात्र नभई व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो।
एउटा मनोरञ्जनको रूपमा मात्र होइन, एउटा टाइम पासको रूपमा मात्र होइन, र राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा पनि पहिचान बनाउन पर्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ।
व्यवस्थित खेल मैदानको अभावमा खेलाडीहरूको प्रतिभा ओझेलमा परेको बताउँदै 5 वर्षको कार्यकालमा वालिङ नगरपालिकालाई युवा र खेल मैत्री नगर बनाउने नगर प्रमुख कृष्ण खाँडको भनाइ छ।
5 वर्षको कार्यकालमा वालिङ नगरपालिकालाई युवा मैत्री नगरपालिका बनाउन कोसिस गरिरहेका छौँ।
मुख्यमन्त्री कपमा प्रदेशका 11वटै जिल्लाका खेलाडी सहभागी छन्, तर महिला समूहमा भने मनाङ बाहेक 10 जिल्लाबाट खेलाडी सहभागी रहेको प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङले बताउनुभयो। सधैँ पोखरामा मात्र केन्द्रित हुने खेल जिल्ला जिल्लामा आयोजना हुँदा खेल मैदानको गुणस्तर राम्रो हुने र जिल्लाका खेलाडीहरू उत्साहित हुने विश्वास प्रदेश सरकारले लिएको छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ग्यास सिलिन्डर विस्फोटबाट घाइते सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगियो। उपचार मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा गरिने। प्रधानमन्त्री र एमाले अध्यक्षबीच राष्ट्रपति निर्वाचनका बारेमा छलफल। राष्ट्रपतिमा ठूला दलबीच राष्ट्रिय सहमति कायम होस् भन्ने प्रधानमन्त्रीको चाहना। काठमाडौँ स्थित बालाजुको लोत्से मल तोडफोड, चोरी तथा प्रहरीको गाडी आगजनी घटनामा संलग्न थप 15 जना पक्राउ। पक्राउ पर्नेमा विद्यार्थी, ड्राइभर र सहचालक। नुवाकोटको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइते। घाइतेहरूको त्रिशुली अस्पतालमा उपचार हुँदै। जनक शिक्षा सामग्री केन्द्रद्वारा पाठ्य पुस्तक छपाई कार्यमा तीव्रता। आगामी चैत 15 गतेभित्र सबै पाठ्य पुस्तक छापिसक्ने केन्द्रको लक्ष्य। र सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष। समुद्रभित्र गर्मी बढ्नु नै ग्लोबल वार्मिङको थप प्रमाण भएको वैज्ञानिक अध्ययनको निष्कर्ष। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।